हरियाली ओढेको ती डाँडाहरूको माया, शान्त नदीको बहावमा लुकेको छ काया। जीवन थकाइ मेट्न पुगिन्छ जहाँ त्यो ठाउँ, मनले भन्छ स्वर्ग यही हो अनि सुन्दर ठाउँ। केराबारी गाउँपालिका मोरङ जिल्लाको एक स्थानीय तह हो, जसले पहाडी र तराई क्षेत्रलाई जोड्न मद्दत गर्छ। यो क्षेत्रमा नयाँ सडक, पुल, कालोपत्रे र यातायात संरचना निर्माण गर्ने काम तीव्र रूपमा भइरहेको छ। भाइरल रोड भन्ने नामले चिनिने सडक खण्ड सम्भवतः स्थानीय स्तरमा चर्चित छ। सामाजिक सञ्जाल, म्युजिक भिडियो, स्थानीय यात्रुहरूले उजागर गरेको दृश्यहरूमा समेत यो खण्ड देखिन्छ। बर्खाको मौसममा सेताम्मे काँसे फुल फुलिरहँदा वास्तवमा नै धरतीको नै सुन्दर उपहार मान्न सकिन्छ। आज हामी यस ठाउँ अनि सेरोफेरोमा रहेर केही थकान, केही कथा, केही व्यथा पोख्ने प्रयास गर्नेछौँ। आन्तरिक पर्यटकहरू यसरी घुइँचो लागेर यो रोडमा मस्त आफ्नै संसारमा रमाइरहेको छ। निरन्तर यो यात्राले पुर्याएको गन्तव्यमा आज हामी पुनः एकपल्ट यो बर्खा मौसमको समयमा यो सृष्टिले दिएको सुन्दर उपहारको हामी मजा लिनको निम्ति केराबारीमा छौँ। अबको समय हामी केराबारीमा नै बिताउनेछौँ।
ल, यस्तो गर्मी भएको छ आज चाहिँ। आकाश एकदम निलो भइरहेको छ है, चारवटा पाँचवटा घाम लागिरहेको छ। नमस्ते, फेरि पनि अर्को भिडियोमा स्वागत छ। मैले चाहिँ आफ्टर अलमोस्ट झन्डै एक महिना नै भयो होला यो भिडियो नगरेको, किनभने म एकदमै विक्षिप्त भएको थिएँ है। यो जेनजी आन्दोलनमा ससाना यो भाइ बहिनीहरूले चाहिँ आफ्नो ज्यान गुमाउँदाखेरि म त्योबाट उठ्नै सकेको थिइनँ। त्यसलाई समय लाग्यो है। अहिले पनि अलिकति भए पनि मनमा दुःख छ होइन। उहाँहरूको एउटा मृत आत्माप्रति हार्दिक श्रद्धाञ्जली। नर्मलाइज हुँदैछ, तरै पनि त्यो एउटा बस्दो रहेछ क्या, हुन्छ नि। म स्वयं एउटा शिक्षक भएर पनि होला, ससाना विद्यार्थी भाइ बहिनीहरू त्यसरी गोली लागेर होइन, देशको निम्ति चाहिँ एउटा भनौँ न ज्यान आहुति दिँदाखेरि it feels so bad है। अनि त्यही कारणले मैले धेरै एक महिना, लगभग एक महिनासम्म नै मैले भिडियोहरू केही गरिनँ। त्यही कारणले पनि आज चाहिँ म एउटा यस्तो ठाउँ जाँदैछु, जुन ठाउँमा चाहिँ अहिले भाइरल भइरहेको छ है। त्यो ठाउँमा चाहिँ काँसे फुल फुलेर यति ब्युटिफुल, त्यो ठाउँको वर्णन गरेर नै सकिँदैन। अनि मौसम पनि खुलिएको छ। अब म जाँदैछु। घोडामा टक्क चाबी लाउने हो अनि अब लाग्ने हो। कुरो चाहिँ जुन भाटभटेनीले चाहिँ धेरै मानिसहरूलाई, स्थानीय मानिसहरूलाई होइन रोजगार दिएको थियो, त्यो नै आज रहेन। यति दुःख लाग्दो घटना। यहाँनिर चारजना मान्छे पनि मृत्यु भयो। यस्तो छ हालत दसैँको माहौलमा है। भाटभटेनीको हालत यस्तो छ, जलेर खराब भएको छ। आशा गरौँ देशले चाँडै निकास पाओस्। तर उहाँ यो यसको ओनर होइन मिन गुरुङलाई चाहिँ एकदम, उहाँहरूलाई चाहिँ एकदम स्याल्युट दिन चाहन्छु, किनभने उहाँहरूले 10,000जना यहाँ जति पनि हुनुहुन्थ्यो होइन इम्प्लोइजहरू, उहाँहरूलाई त्यो तलबहरूबाट तलब भत्ता सेवा सुविधा कुनै पनि रोक्का गरेको छैन। ल त दसैँ लाग्यो भन्दा पनि भयो। अब चहलपहल यति बिघ्न छ धरानमा पनि है। यो चाहिँ एकदमै शुभ सङ्केत हो। यहाँनिर चाहिँ यो चाहिँ हाम्रो सनमजीको हो। यति ब्युटिफुल यो आर्ट पेन्टहरू चाहिँ यहाँनिर हुन्छ। सबै धरानको जति पनि आर्टिस्टहरूले चाहिँ यो आर्ट गरेर चाहिँ यहाँनिर राख्नुहुन्छ। अनि यहीँबाट चाहिँ बजारीकरण गर्नुमा पनि हाम्रो सनमजीले एकदमै मद्दत।
गर्नुभएको छ। यो सबै आर्टहरू ब्युटिफुल एउटा प्लेटफर्म पनि हो। उहाँ आफै पनि एउटा असल फोटोग्राफर। सबै यता भाइ चाहिँ मेन मान्छे है, भाइ चाहिँ है, फ्रेमिङ सेमिङ सबै गरेर बिहानदेखिको यति बिजी हुन्छ भाइ होइन। अहिले कस्तो छ दसैँ माहौल?
दसैँ चलपल सोचे जस्तो छैन हौ दाइ अहिले।
छैन है, बजार त भिड छ त।
हजुर, बजार भिड हुने भनेकै खान्ते पिन्तेमा हो नि त, त्यो सजावटमा अलिक गएन योपालि।
योपालि अलिकति त्यो अस्ति जेनजीको आन्दोलनले पनि है अलिकति साइड इफेक्ट पऱ्यो।
त्यसको नि अलिकति साइड इफेक्ट पऱ्यो होला।
त्यही माथि भाटभटेनी पनि ध्वस्त भयो हो।
हजुर।
ठिकै छ, भाइले चाहिँ एकदम दामी तरिकाले सिप छ भने मान्छेहरूले जे पनि जुन ठाउँमा पनि जस्तोसुकै परिस्थितिमा पनि हामी बाँच्न सक्छौँ भन्ने चाहिँ यहाँ छ। भाइले अब जस्तैसुकै परिस्थितिमा पनि यो सिपले चाहिँ गरेर खान्छ नि त होइन।
हजुर दाइ।
ओके ल, एकदम दामी छ। यस्तो ब्युटिफुल ब्युटिफुल यो फोटोग्राफी, यो पेन्टहरूदेखि लिएर हरेक कुरो चाहिँ यहाँनिर हामी पाउँछौँ। बिहाकोदेखि लिएर हाम्रो यहाँ सरको पनि रहेछ, प्रकाश सरको यो पेन्टहरू चाहिँ हेर्नु त, एब्स्ट्र्याक्ट पेन्टहरू छ नि, आमामामामा दामी दामी छ नि। यहाँबाट चाहिँ सबै यस्तोहरू। अघि मैले पसल देखाएको चाहिँ हाम्रो सनमजीको, यहाँ हाम्रो after a very long time हामी भेट हुँदैछ।
okay. अन्त
फेरि हामी जाँदैछौँ है। कुन ठाउँमा जाँदैछ हामी?
यो हाम्रो केराबारी गाउँपालिकाको 5 नम्बर र 6 नम्बर एरियाको बोर्डर लाइनमा पर्छ भनौँ न, त्यो काँस फुलेकोहरू चाहिँ क्या।
काँस फुटेको है, त्यो चाहिँ अहिले चाहिँ भाइरल छ नि त है।
राम्रो फुलेको छ। मदन भण्डारी हाइवे नजिकै भयो नि त, सजिलो पनि भयो
भनेपछि त्यो ठाउँ मात्रै नभएर हामी अहिले जुन एक्सप्लोर नभएको कुना काप्चा पनि हामी जाँदैछौँ होइन त?
एकदम। त्यो अलिक माथितिरपट्टिको भागहरू पनि राम्रो छ फुलेको।
ओके ल, अब हामी जाँदैछौँ यो एउटा बाइक लिएर। ल जाउँ त। के खाएको दुईजनाले?
सोनपापडी।
सोनपापडी खाएको। खोइ एउटा एकजनाले त दिएन त अन्त, ऊ हेरिरहेको छ, देऊ न उसलाई पनि।
दिइसके।
खोइ खाएन त अन्त, खोइ मुख छैन त, मुखमा सेतै छैन। खोइ केले खायो, नाकले खायो क्या हो?
ना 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 ना।
ल बाई बाई।
Sujata DEO 7639 channel name.
ए हो लु हाई, कसरी गर्छ भनिदेऊ त भ्लग। लु यहाँ बोलिदेऊ न, लु भन न, बोल न तिमी।
गोकुहरूको एनिमीहरूको उतो हो, एनिमीहरू भिडियो हुन्छ।
ल ल, पातले दुवैपट्टि यो भएको कारणले गर्दाखेरि चाहिँ यति शीतल छ यो, आनन्द आउने ठाउँ।
सब्सक्राइब।
पानबारा, पानबारी कि पानबारा हो?
पानबारी हो।
पानबारी है, पानबारी। पानबारीमा पनि ठुल्ठुलो बिल्डिङहरू, पहिला काठको थियो, अहिले त बिल्डिङहरू सबै बनेको छ। विकास पहिला त अत्तपत्त हुन्थेन होला, तर यो जब क्यामेरा निक्लिसकेपछि चाहिँ
ल हेर्नुहोस्, माथि देखेको झ्याम्म परेको ठुलो डाँडा चाहिँ फेरि तोपङ्की हो क्या।
है लु आमामा दामी हो है। ल त यति ब्युटिफुल यो भनौँ न काँस फुलेको सिजनमा चाहिँ देखिन्छ। सायद यो क्यामेरामा देख्ला नदेख्ला, तर यो हाम्रो नाङ्गो आँखाले चाहिँ यति मजाको देखिरहेको छ, यो चराको प्वाख जस्तै।
वरिपरि हेर्नु कति धेरै फुल।
दामी लु। यो पनि रोप्यो भने त पर्यटक स्थल त हुने रहेछ है मजाले।
2 महिना चाहिँ मजाले फुल्ने क्या, जस भदौ र असोज।
दामी। ए यो रहेछ नि त है। ल beautiful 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 beautiful.
ल हेर्नुहोस् है,
खै त आउँदो रहेछ
मान्छेको तातै छ है। ल
के बिक्न मान्छे है।
अहिले हेर्नु त ल, दामी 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 दामी, ल दामी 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 दामी, ल वाउ, के हो यस्तो दामी दामी, कस्तो ब्युटिफुल हो आमामामामा।
पहिरो छ त हौ। अनि आमा माथि त ल
ल हेर त, यहाँ चाहिँ एन्टी लाइट पर्ने रहेछ यतापट्टि चाहिँ। ल हेर्नु त आमामामा,
धेरै टिपेर क्या कुनालाई, धेरै टिपेर क्या अझ छेउछेउ क्या
ओ दामी, ब्युटिफुल, युरोपभन्दा कम छैन।
बवाल है। ल हेर्नुहोस् है, फोटोसुटहरू पनि ल हेर्नुहोस् ल,
ल युरोपभन्दा कम छैन है। काँसै काँसको यो बगैँचामा आज हामी छौँ है।
कस्तो राम्रो हो। नमस्कार भाइ, यहीँसम्म।
ल यस्तो दामी, वाउ दामी। यो मिलेको क्या है, धान, हरियो धान, यतापट्टि काँसाको फुल।
ल हेर्नुहोस् कस्तो राम्रो।
लु हेर्नु त, लु धान, ब्युटिफुल, मक मक बास्ना आइरहेको छ धानको। एक प्रकारको यो ल्यान्डस्केप हो। ल काली शक्ति आर्मी क्याम्पहरू रहेछ यहाँनिर। यहाँ पनि कालापानी है, यो चाहिँ कालापानी लिम्पु धुरा भन्ने चाहिँ एउटा विवादित, एउटा कन्ट्रोभर्सियल यो बोर्डरिङ एरिया चाहिँ हामीले धेरै चर्चा परिचर्चा भएको, तर यो चाहिँ यहाँ पनि रहेछ कालापानी भन्ने ठाउँ। के गर्दैछ कान्छा?
हात मुख
पानी कस्तो छ? कालो छ? हो हो। यो चाहिँ के अरे यो चाहिँ सनमजी?
यो क्षेत्रलाई चाहिँ कालापानी भन्छ। यहाँ बगेर आउने पानीको जुन देखिने चाहिँ एकदमै कालो हुन्थ्यो होइन, त्यसकारण पनि कालो पानी भनिएको होला भन्छु है म, एक्चुअल चाहिँ थाहा छैन, तर पनि हामी सानैदेखि कालो पानी, यहाँ पुसे मेला लाग्थ्यो। अनि यो फुटबल चोरीमा फुटबल व्यापक हुन्थ्यो, धरानबाट उता अन्य क्षेत्रहरूबाट पनि फुटबल खेल्न आउने। अनि पुसमा चाहिँ यहाँको रैथाने मेला क्या, कन्दमूलहरू उसिन्ने, अब तोङबाहरू खाने होइन, त्यो एक खालको ट्रेडिसनल मेला थियो, मेला लाग्थ्यो। अनि हामी चाहिँ धानको बालाहरू सिला गरेर क्या खोजेर धान भेला पारेर बेचेर अनि चाराना आठाना भेला पारेर भक्का खान आउँथ्यौँ क्या हामी यहाँ। दामी थियो क्या।
भनेपछि त्यो अहिले त्यो रैथाने मेला अहिले लाग्दैन?
अहिले चाहिँ लागेको छैन। अनि बिचबिचमा चाहिँ यसलाई इभेन्टको रूपमा, जस्तो उत्सवको रूपमा कोही कोही बेला वार्षिक रूपमा मेलाहरू लगाउने, अलिक आधुनिक ढङ्गको लाउने कहिलेकाहीँ गरिएको छ, यहाँ भइरहेको छ कोही कोही बेला चाहिँ। तर हरेक वर्ष पुसे मेलाको रूपमा त्यो पहिलाकै ट्रेडिसनल पाराको रैथाने मेला चाहिँ भएको छैन अहिले, अलिक फरक किसिमको हुन्छ।
भएको छैन है।
यहाँ कुवा हो, यो कुवाको पानी चाहिँ असाध्यै मिठो, सबैले खाने गरेको है।
यही हो कालो पानी, काला पानी भनेको चाहिँ यही हो।
यो पनि हो, अनि यतापट्टि पनि छ है खोल्सी।
यहाँ रहेछ है कुवा। यो चाहिँ कुवा चाहिँ कहाँबाट आएको पानी? ए भित्रबाट हो। त्यहाँ छ खोला, त्यहाँ पनि छ खोला। खान्छ तिमीहरू यहीँ हो? ल हिँड त, उतापट्टि हिँड त, हेर्नु त।
आज हामी नेपालको लिम्बू भूभागको कालो पानी, 5 गोदावरी गाउँपालिका वार्ड नम्बर 6 मा पर्ने यो कालीशक्ति गढदेखि उत्तरतर्फ रहेको यो कालो पानीमा छौँ।
ल
र यहाँको पानी हामी बाल्यकालदेखि नै कालो देखेको, कालै छ अलिअलि, पानी नै कालो भन्दा पनि अब यो लेउ कालो भएको कारणले पनि भन्न सक्छ।
ल, यो चाहिँ काला पानी रहेछ है। पानी चाहिँ कालो भएको कारणले गर्दाखेरि चाहिँ काला पानी रहेछ है।
माछा मार्थ्यौँ।
अनि यहाँनिर चाहिँ यस्तो दामी ठाउँ रहेछ यो। ल त यहाँनिर तपाईँहरूको चाहिँ यहाँ डेली हुन्छ है व्यवसाय?
हजुर, डेली भन्दा पनि कहिलेकाहीँ।
कहाँ हो घर चाहिँ तपाईँहरूको?
मेरो धरान।
धरान हो।
हजुर।
जे होस् यहाँनिर यो समयमा चाहिँ तपाईँहरूले दिनमा चाहिँ फोटो खिचाउनेहरू चाहिँ धेरै हुन्छन्।
हजुर, फोटो खिच्ने जस्तै अब उहाँहरूलाई अब उहाँहरूको अहिलेको समयमा उहाँहरूको मोबाइलहरू हुन्छ, तर मोबाइलभन्दा अलिकति क्यामेराबाट अलिकति राम्रो क्वालिटी आउँछ।
राम्रो हुन्छ।
त्यही भएर उहाँहरूलाई जस्तै उहाँहरूको इच्छा पनि चाहना पनि भयो होइन, अनि उहाँहरूलाई पनि हाम्रो क्यामेरा पनि अब हाम्रो पनि इन्कम भयो।
हजुर।
जस्तै हामीलाई पनि अब जे भए पनि अब घरमा घर चलिरहेछ त त्यसरी भइरहेछ भने उहाँहरूलाई पनि एउटा क्यामेराबाट फोटो खिच्दाखेरि एकदमै खुसी भएर रमाइलो भएर जानुहुन्छ।
जे होस् यो काँसे फुलले तपाईँहरूको पनि केही न केही चाहिँ आर्थिक वृद्धि चाहिँ भएको छ है।
हजुर हजुर हजुर, वृद्धि हजुर, अलिअलि यसो घर चलाउँ।
हुन्छ। यहाँ चाहिँ कहाँबाट आउनुभयो?
म चाहिँ तपाईँको तरहरादेखि आएको हो। म पनि हजुर यसै यो भाइरल भएको कारणले गर्दा चाहिँ यो काँसे फुल कि के भन्दो रहेछ हजुर।
यही हेर्नुको निम्ति आउनुभएको? हजुर। हजुर हजुर हजुर।
अनि एउटा प्राकृतिकको यो then मतलब ऊ भएको कारणले चाहिँ र जे होस् हजुर भिडियोमा हेरेर आएको हजुर।
यो भिडियोमै हेर्नुभएको तपाईँले?
कस्तो चाहिँ रहेछ के भन्न भाइरल भइराखेको छ र म हजुर हजुर खुसी लाग्यो हजुर, एकदम मन शान्त हजुर भयो हजुर।
भनेपछि यहाँ आएर खुसी लाग्यो हजुरलाई? ल शान्त भयो है। हाम्रो ठाउँहरू पनि कहाँ होइन, युरोपभन्दा कम छैन नि।
हजुर कम छैन हजुर, पक्का हजुर, हाम्रो युरोपभन्दा कम छैन हाम्रो नेपाल, हाम्रो जन्मभूमि ठाउँ जे होस्। हामीले पो अब अरू देशले हाम्रो देशमा हेर्दाखेरि उनीहरू यो प्राकृतिकको देनहरू मतलब देख्दाखेरि उहाँहरूलाई कस्तो अजिब लाग्छ, कति सुन्दर लाग्छ हजुर। तर हामी चाहिँ यो यहीँको जन्म यहीँको आफ्नो मरुभूमि भएको कारणले गर्दा चाहिँ हामीलाई त्यो हजुर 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 वा हजुर ल हस् हजुर, thank you हजुर।
हेर्नुपर्छ हामीले पनि है, आफ्नै ठाउँलाई पनि। हुन्छ, धन्यवाद। सनमजी कस्तो छ फिल भइरहेछ?
एकदमै एकदमै यसलाई चाहिँ स्थायी पर्यटनमा क्या डेभलप गरेर यसको आर्किटेक्ट बनाउने भने राम्रो चाहिँ।
हो हो
यो त निजी जग्गा हो नि त अहिले कतिपय ठाउँ, यसलाई त अब सधैँभरि राख्न सकिँदैन होइन, कुनै कालखण्डमा घडेरी बन्दै जान्छ, यो हराउँछ।
हो हो, सकिँदैन त हो। राइट राइट हो।
तर यस्तै खालको काँसको खेती चाहिँ एउटा आर्किटेक्ट क्या एरियल भ्यूबाट देख्दा दामी देख्ने खालको बनायो भने यो म त के देख्दैछु भने तपाईँको एरियल भ्यू हाम्रो चाहिँ ड्रोन फुटेजबाट हेर्दा चाहिँ सतीसाले नेपाल मोरङ लेख्ने टाइपको क्या, माथिबाट हेर्दा क्या सेतो मजाले होइन, त्यो कन्सेप्टमा काम गर्नु।
दामी देख्छ नि है। दामी। बहिनीहरू कहाँबाट? धरने हो? के हो यो भाइरल हेरेर आएको? ओ कहाँ होइन, कहाँ हो यो भिडियो हेरेर आएको, फोटो हेरेर आएको? फर्स्ट टाइम हो आज? हो, मजा लाग्यो? मजा लाग्यो? ओके, ल ल ल, ठिक छ ठिक छ। यो भिडियो बनाउनेहरू ए ल ल, बनाउनु बनाउनु बनाउनुहोस्। ए हुन्छ हुन्छ हुन्छ। ल यहाँनिर चाहिँ यसरी यो ठाउँमा चाहिँ हाम्रै ठाउँको यहाँको मान्छेहरू चाहिँ यहाँनिर आएर चाहिँ यसरी फोटो खिचेर होइन आनन्द लिनुहुन्छ। हुनु पनि हो, मान्छेहरू तनाव हुन्छ होइन, थकान महसुस भइरहेको छ। यस्तो स्वर्गीय अनुभूति दिने यो ठाउँमा आएर चाहिँ फोटो खिच्दाखेरि साँच्चै नै आनन्द हुने दामी हो।
आइराख्दा भन्दा पनि एकदम राम्रो छ भनेर चाहिँ हामीलाई पनि त्यस्तो थाहा थिएन।
यो भिडियोहरूबाटै हो है हेरेर
एकदम राम्रो लाग्यो क्या, हाम्रो ठाउँमा पनि यस्तो है दामी रहेछ, एकदम खुसी लाग्यो।
सजावट गर्नु नसकेको खण्डमा होइन
यसलाई नसकेको खण्डमा जे होस् दामी हुन्छ क्या।
दामी हुन्छ है। युरोप किन जानु पर्यो होइन, हामी धरानबाट आएको।
हजुरहरू चाहिँ कहाँदेखि आउनुभएको? ल धरानबाट आउनुभएको, एकदम welcome छ तपाईँहरूलाई होइन।
ल ल, ओके, thank you.
फेरि फेरि आउनु होला यस्तै अब मौसमहरू वातावरण हेर्नलाई राम्रो छ है।
ओके ल, thank you, thank you so much. ल इन्जोय गर्नु है। ल भाइ, सानोबाट एउटा यहाँ देखेँ पानी बेचेको हो तपाईँको छोरा?
हजुर।
अहो लु, सानैदेखि एउटा बिजनेसम्यान भएछ। तिम्रो नाम के हो?
पासाङ।
हो, कति हो यो पानीको चाहिँ?
पानीको 30 रुपियाँ।
30 रुपियाँ। तिमी सक्छौ अनि 12वटा बोक्नु?
12वटा त सक्दिनँ।
पढ्छौ? कहाँ पढ्छौ?
हिमाली।
हो ल, पैसा कमाउँदैछ, पैसा कमाउनु सिक्दैछ है। तिम्रो नाम के हो?
पासाङ।
पासाङ। ओके ल, लभली लभली लभली, श्रम गर्नु सिक्दैछ। ल गड ब्लेस you. ल ल ओके। खोलाकोलाई चाहिँ अलिकति हेला गरेको जस्तो लाग्यो, अनि हामी चाहिँ यहाँनिर पनि आएर चाहिँ खिच्दैछौँ है। काँसको फुल झन्को दामी। वाह, सो ब्युटिफुल। त्यो चाहिँ अलिकति घाम नपरेको रहेछ।
ढुकुर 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 जोडी ढुकुर डेटिङ गर्न आएको रहेछ यिनीहरू पनि। बवाल रहेछ नि त यो त ठाउँ साँच्चै नै। 360 डिग्री नै रहेछ काँस अन्त यहाँ। खोलाको किनारमा चाहिँ काँस फुलेको दृश्यहरू कति ब्युटिफुल छ, कस्तो दामी है।
अन्त
खोलाको आवाज चाहिँ साँच्चै नै कति सुन्दर हुन्छ यो, कलललललललललल गरिरहेको। यस्तो ब्युटिफुल खोला, माथि काँस, पहाड, दामी ठाउँ। नमस्ते, आरामै हुनुहुन्छ?
नमस्ते। हजुर,
अनि यहाँनिर यो चिया पसलको बारेमा धेरै अघिदेखि सुनेको, कति वर्ष पुग्नुभयो?
म 4 सालले कति वर्ष
4 सालै भयो, 79 है।
79 लाग्यो होला। हजुर,
अनि कति वर्ष भयो यो दाउराको चुलोमा चाहिँ चिया बनाउनु भएको
यहाँ म 17 वर्षमा आएँ कि त्यहाँदेखि
निरन्तर?
निरन्तर।
पहिला त धेरै आउँथे
त्यति बेला त हिक्मत गरेर 30 किलो 25 किलो दुध चलाएँ नि।
एक दिनमै है।
भात 30-40 जनाले खान्थे।
हजुर, यही चिया बेचेर नै तपाईँले घर परिवारहरू पाल्नुहुन्थ्यो?
केटाकेटी पढाएँ अनि बिहादान गरेँ उनीहरूको भाग्य अनुसारको।
हजुर, यही चिया बेचेर नै है।
चिया बेचेरै कोही भन्दा कमी राखिनँ।
धेरै किसिमको मानिसहरू आउनुहुन्थ्यो होला यहाँनिर होइन?
हजुर हजुर,
कता कताबाट आउनुहुन्थ्यो? यो त पहिला त
लेटाङ सुनका मान्छे हिँड्ने बाटो नै हो,
यो त हिँड्ने, पहिला त मोटर गाडी त थिएन नि त है, मोटर रोड त
थिएन नि यो त पछि पो त धेर वर्षै भएको छैन यो गाडी आएको त।
है। पहिला चाहिँ हिँडेरै आउँथे मान्छेहरू।
खालि हिँड्ने अदुवा बोक्ने, रिट्ठा बोक्ने, साग बोक्ने, सबै हिँडेर आउने, बिसाउने ठाउँ नै यो खाने।
भनेपछि तपाईँहरूले यो बाटो नहुँदादेखिको बाटो हुँदासम्मको यो ठाउँलाई चाहिँ देख्नु भएको छ।
मैले 10 पैसा कप चिया बेचेको।
10 पैसादेखि अहिले कति?
अहिले त धेर छैन नि,
अहिले 20 रुपियाँ है, 10 पैसादेखि बेच्नु भएको।
20 रुपियाँ भन्ने के धेर हो र।
यो दाउराको चुलामा बनाएको विगत भनौँ 50 वर्षभन्दा पनि धेरै भयो होला होइन यो चुलामा पाकेको। पहिला चाहिँ 20, 25, 30 केजी नै पाक्थ्यो अरे। अहिले चाहिँ आमा सक्नु पनि हुन्न, तर पनि यति मिठो चिया बनाइदिनु भएको छ। धन्यवाद है उहाँहरूलाई। ल ल ल, उयो गर्नु हुँदैन, बडी एकदम जाँगरिलो हुनुहुँदो रहेछ अहिले पनि। खुसी लाग्यो। 25-30 जनालाई चाहिँ खाना बनाउनुहुन्थ्यो होइन। चिया चाहिँ 25-30 लिटर चाहिँ डेली पाक्ने। ठिकै छ। अहिले हामी सनमतिर हामी चाहिँ यो यस्तो ठाउँमा चाहिँ आउनुपर्छ है हामी पनि होइन। ठुल्ठुलो होटल रेस्टुरेन्टमा जान्छौँ होइन, तर हामीले हाम्रै आमा बुवाको बडाबडीको यो सानो पसलहरू चाहिँ हामीले इग्नोर गरिरहेको हुन्छौँ। तर हामी यहाँ आएर चाहिँ हामीले यसरी मोटिभेट गर्नुपर्छ।
एकदमै चिया
चिया मिठो पनि हुन्छ होइन, उहाँहरूको अनुभवले उहाँहरूको यो अर्ग्यानिक तरिकाको चिया चाहिँ एकदम दामी हुन्छ है।
एकदमै
अनि क्या स्वादिष्ट छ। बडीले यहाँ चिया बनाइदिँदो रहेछ। मजा आयो। अन्तमा गएर अर्ग्यानिक कस्तो भयो आजको यात्रा?
छोटो मिठो है, अनि मौलिक है यात्रा, अनि पुरानो आमासँगको भेट, अनि अहिलेको चर्चित होइन गन्तव्य होइन, यो सबै कुरा, अनि तपाईँसँगको अलिक लामो समय पछाडिको भेट अत्यन्तै राम्रो भयो।
भाइरल रोड।
देशको यो अन्यलताको समयमा कम्तीमा एउटा रिफ्रेसमेन्ट जस्तो होइन भयो। अब सायद यो पर्वहरू पनि नजिकै छ, सबैलाई राम्रो होस्, सबैलाई शुभकामना, तपाईँलाई पनि शुभकामना।
धन्यवाद।
वारीपारी भन्ने चलन छ नि हाम्रो, होइन? तपाईँको गाउँको साथीभाइलाई पनि शुभकामना, मेरो गाउँको साथीभाइलाई पनि शुभकामना।
एकदम।
हर्ष उल्लास आओस्, देशमा शान्ति र होइन सुशासन कायम रहोस्, सबैलाई शुभकामना।
एकदम। ओके ल, देशले निकास पाओस् चाँडै होइन।
पक्कै पनि।
ओके ल, बाई।